युरोपमा आउने मान्छेहरूले कुनै पनि सिप, तपाईँले सकेसम्म धेरै सिप सिकेर आउनुहोस्, तर कुनै एउटा सिपलाई चाहिँ म यो काम 100% गर्न सक्छु भनेर तपाईँ सोच बनाएर आउनुभयो भने नि युरोपमा दुःखै पाइँदैन। हेर्नुहोस्, सिप चाहिँ जे पनि काम गर्नु पर्यो, जे काम गर्दा पनि मैले यो काम गर्न मलाई यस्तो यो काम के गर्ने भन्ने होइन, कुनै पनि कुराहरू सिप चाहिँ म कन्फिडेन्टली यो काम चाहिँ मलाई जस्तोसुकै दियोस् म गर्न सक्छु भन्ने बनाएर आउनुहोस् होइन। त्यो भएपछि मान्छेले जिन्दगीमा कहीँ गए पनि दुःख पाउँदैन जस्तो लाग्छ मलाई।
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँ स्लोभेनिया कहिले जानुभयो?
म स्पेसली स्लोभेनिया 2009 डिसेम्बर 18 मा ठ्याक्कै डेट भन्नुपर्दाखेरि वास्तवमा म पहिला चाहिँ नेपालबाट पढ्ने सिलसिलामा म इटली आएको थिएँ।
के सिलसिलामा जानुभयो त्यो बेला?
अनि इटलीमा मेरो मिसेससँग भेट भयो अनि म चाहिँ इटलीमा बिहा गरेर स्पेसली फर्स्ट चाहिँ म 2009 डिसेम्बर 18 मा म गएको थिएँ। पछि मैले फेरि फर्केर आएर अनि पछि चाहिँ इटलीमा बिहा गरेपछि 2010 जुनबाट चाहिँ म त्यहाँ लगातार अहिले 15 वर्ष जति भयो।
स्लोभेनियै बस्नुभएको छ।
हजुर हजुर हजुर।
के गर्नुहुन्छ त्यहाँ?
विगतमा चाहिँ पहिला मैले IT कम्पनीमा एज अ ग्राफिक डिजाइनरको रूपमा काम गरेँ। ग्राफिक डिजाइनिङको काम गर्दै गर्दाखेरि चाहिँ मलाई एउटा छस्स के बिज्यो भने मैले कुनै पनि कम्पनीमा काम गर्दै गर्दाखेरि म त्यसको एउटा दास जस्तो मात्रै लाग्छ मलाई, हुन्छु म नै, तर मैले केही गर्नुपर्छ, आफ्नै केही गर्नुपर्छ भनेर मैले 2015बाट चाहिँ मैले आफ्नै बिजनेस सम्हालेँ। 15भन्दा अगाडि नै मैले IT कम्पनीमा काम गर्दै गर्दाखेरि मेरो साइड बिजनेस मैले गर्थेँ नै, मेरो सिङ्गिङ बलको कामहरू गर्थेँ मैले। अनिखेरि मैले पर्सनल ग्रुपहरू पनि नेपाल घुमाउनलाई लैजान्थेँ। अनि त्यसलाई चाहिँ पछि 2015 पछि चाहिँ मैले आफैले आफ्नो कम्पनी रजिस्टर गरेर चाहिँ काम गर्न सुरु गरेँ। त्यही नेपालको ह्यान्डिक्राफ्टहरू लिएर आउने होइन, यहाँ प्रमोट गर्ने, नेपालको बारेमा चाहिँ भन्ने, नेपाल टुरिस्टहरू पठाउने, यस्तै कामहरू गर्न थालेँ मैले।
भनेको स्लोभेनियामा चाहिँ तपाईँले ह्यान्डिक्राफ्टको
हजुर, मेरो ह्यान्डिक्राफ्टमा चाहिँ जस्तै कि हुनसक्छ मेरो चाहिँ ह्यामको ब्यागहरू भयो।
के के त्यो अन्तर्गत के के ल्याउनुहुन्थ्यो?
अहिले तपाईँले एकदमै युरोपमा ट्रेन्ड यस्तरी ट्रेन्ड बसेको छ कि नेचुरल प्रडक्टहरूलाई धेरै प्रायोरिटी दिइरहेछ। मैले पनि यसको बारेमा अलिकति रिसर्च गरेँ। अब युरोपियनहरूको मेन्टालिटी कस्तो छ त्यसको बारेमा पहिला रिसर्च गरेर मैले बिजनेस गर्न सुरु गरेँ। र यसमा चाहिँ अहिले युरोपमा चाहिँ सबभन्दा ठुलो ट्रेन्ड भनेको चाहिँ नेचुरल प्रडक्टलाई प्रायोरिटी दिने यो कुरा भएको कारणले मैले स्पेसली नेचुरल प्रडक्टलाई नै फोकस गर्छु। जस्तै कि तपाईँको लानको कपडा भयो, तपाईँको कटनको कपडा भयो होइन, जुन हाम्रो चाहिँ पहिलाको हाम्रो खच्चर भने के भन्छ नि त्यस्तो ह्यान्डमेड हो, त्यस्तो किसिमको कपडाहरूलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ कामहरू गरिरहेको छु। त्यसले चाहिँ हेल्थको लागि स्पेसली एकदमै राम्रो हुने भएको कारणले चाहिँ यस्तो कपडाहरू इम्पोर्ट गर्ने, त्यसपछि गएर ह्यामको ब्यागहरू चाहिँ बनाएर ब्यागहरू एक्सपोर्ट गर्ने, त्यो कामहरू चाहिँ मैले गरिरहेको छु। स्पेसली स्लोभेनिया मात्रै नभएर मैले अब अहिले क्रोएसियाको लागि पनि टार्गेट गरिरहेको छु, त्यसै गरी इटलीको लागि पनि टार्गेट गरिरहेको छु। हुनसक्छ अब विगतमा फेरि क्रोएसिया र इटली पनि हुनसक्छ होला।
कति जति उतैबाट बनाएर ल्याउनुहुन्छ कि
हजुर, मेरो प्रडक्टहरू सबै उतैबाट बनेर आउँछ। अहिले साथीसँग म कोअर्डिनेट गर्छु, साथीले नेपालमा बनाउनुहुन्छ, अनि फेरि उतैबाट मैले चाहिँ लिएर आउँछु। अब अहिले यिनीहरूको अब क्लाइन्टहरूको डिमान्ड अनुसार हामीले प्रडक्ट अर्डर गर्ने हो होइन। अब कुनै कुनै क्लाइन्टले चाहिँ तपाईँको मलाई चाहिँ खुल्ला कपडा ल्याइदियो नि त भन्ने कुरो नि हुन्छ। खुल्ला भन्यो भने चाहिँ म खुल्ला पनि अर्डर गरिदिन्छु, होइन भने मैले बनाएकै रेडिमेड प्रडक्टहरू अहिलेलाई मैले ल्याइरहेको छु।
वर्षमा कति जति सामान ल्याउनुहुन्छ त्यस्तो केही?
हाम्रो वर्षमा यति नै भन्ने हुँदैन, डिमान्ड कति हुन्छ त्यसमै हो होइन। मैले एक्ज्याक्टली चाहिँ सामानमा मेरो सामान्य वर्षको मेरो स्पेसली पहिला त सिङ्गिङ बलहरू मैले गर्थेँ होइन।
सामान्यत कति जति?
सिङ्गिङ बलमा त्यस तपाईँको वर्षको 30-40 हजार युरो जान्छ, त्यस्तै सामानहरू मैले नेपालबाट चाहिँ लिएर आउँथेँ, त्यति हुन्थ्यो।
अनि अहिले अब यो कपडाहरू सबै जोड्नु
अब अहिले कपडाहरूको चाहिँ अब डिमान्ड अब मैले स्पेसली यो मैले अर्को मेरो आफ्नो कर्पोरेट कम्पनी मैले रजिस्टर गरेँ। अहिले यो चाहिँ 2 वर्ष भयो होइन यहाँ स्लोभेनियामा।
नेपालमै
पहिला चाहिँ मेरो एउटा पर्सनल कम्पनी थियो, एसपी भन्छ त्यसलाई चाहिँ होइन। तर अहिले चाहिँ कर्पोरेट कम्पनी मैले DOO बनाएको छु, त्यसमा चाहिँ 2 वर्ष भयो। 2 वर्षको अन्तरालमा चाहिँ मैले अलिकति यसलाई चाहिँ अलिक बृहत तरिकाले काम गर्न खोज्दैछु र पार्टनरहरू मैले खोज्दैछु। लगभग लगभग पार्टनरहरू पनि मैले भेटेँ। अबको दिनहरूमा चाहिँ अलिकति मासमा प्रडक्टहरू चाहिँ इम्पोर्ट नेपालबाट इम्पोर्ट गर्ने प्लानमा छु म चाहिँ।
भनेको तपाईँले जस्तो नेपालबाट ल्याउने ह्यान्डिक्राफ्टको सामानहरूमा चाहिँ जस्तो 1 2 भन्दा चाहिँ यो यो ल्याउँछु भन्ने चाहिँ अलि भनिदिनु।
हजुर, मैले स्पेसली नेपाल मेरो सोच चाहिँ के हो भने मैले नेपालबाट सामान ल्याउँदै गर्दाखेरि, मैले नेपालको प्रडक्टहरू बेच्दै गर्दाखेरि नेपालमा भएका दाजुभाइहरूले पनि अलिकति काम पाओस्, यो भयो होइन।
त्यो त अर्को पाटो भयो। तपाईँले ल्याउने सामानको लिस्ट चाहिँ के के हो?
सामान चाहिँ मैले अहिले चाहिँ मैले फोकस गरेको चाहिँ तपाईँको धुपहरूको भयो होइन, त्यो धुप बाल्ने धुपहरू हुन्छ नि हाम्रो एकदम नेचुरल धुपहरू भयो।
धुप भनेको
त्यसपछि गएर तपाईँको चाहिँ ह्याम्प ब्यागहरूको लागि कुरा गर्दैछु मैले, त्यो मैले ल्याउने होइन। त्यसपछि गएर पस्मिना सलहरू पनि मैले एकचोटि गरेँ, त्यसको पनि राम्रो डिमान्ड आयो, अहिले माग त्यसमा पनि आइरहेछ। त्यसपछि गएर कटनको कपडाहरू भयो, 100% कटन भयो। स्पेसली अहिले माग भएको भनेको तपाईँको लान, त्यसलाई के भन्छ, लेनन भन्छ है, लेनन कपडा पनि त्यसको पनि भयो। त्यस्तै गरेर मैले अर्को ठुलो अहिले मैले पोसिबिलिटी देखेको चाहिँ तपाईँको आयुर्वेदिक प्रडक्टहरूमा पनि तपाईँको आयुर्वेदिक हर्ब्सहरू धेरै कुराहरू मैले चाहिँ देखेको छु। त्यसको लागि पेपर वाइज कामहरू धेरै गर्नुपर्ने हुन्छ। मेरो विगतमा चाहिँ त्यो प्रडक्टहरू पनि मैले इम्पोर्ट गर्छु युरोपमा।
तपाईँको त्यहाँ चाहिँ आफ्नै आफैले पसल अथवा त्यो हो कि अनलाइनमा हो कि के हो?
अहिलेसम्म चाहिँ मेरो कस्तो छ भने स्लोभेनियामा वास्तवमा मान्छेहरूले डाइरेक्ट मेरो घरमै आउँछन्, घरमा लिन्छन्, अनि यो मैले घरमै राख्छु।
सामानहरू घरमै राख्नुहुन्छ?
तर जुन कपडाहरूको कुरो छ, कपडाहरूको कुरो चाहिँ मैले डाइरेक्ट मेरो सामान आउँदै गर्दाखेरि त्यो सामान एक दुई दिन मेरो घरमा रहेर त्यसपछि डाइरेक्ट स्टोरहरूमा बेचिहाल्छु मैले। त्यो सामान चाहिँ वास्तवमा मैले प्रडक्ट एउटा एउटा गरेर बेच्दिनँ, मैले ब्लकमै बेचिदिन्छु, उनीहरूले किन्नुहुन्छ होइन। स्पेसली सिङ्गिङ बल चाहिँ मैले पिस पिस गरेर बेच्छु त्यो चाहिँ, किनभने म आफै पनि मेडिटेसन गर्ने र गराउने भएको कारणले सिङ्गिङ बललाई चाहिँ मैले अलिकति विशेष प्रायोरिटी दिएको छु। किनभने सिङ्गिङ बल भनेको यस्तो किसिमको प्रडक्ट रहेछ। पहिला त्यो सिङ्गिङ बल हेर्दा चाहिँ एउटा भाँडा, भात पकाउने भाँडा जस्तो लाग्थ्यो मलाई पहिला मैले जुन स्टार्ट गर्दाखेरि, तर मैले त्यसलाई रिसर्च गर्दै जाँदाखेरि त्यसको अथाह पोसिबिलिटीहरू मैले देखेको कारणले त्यो सिङ्गिङ बल चाहिँ मैले मार्केटमा कुनै कपडा बेचेको जसरी बेच्नलाई उपयुक्त लागेन। त्यही भएर त्यसलाई चाहिँ मैले आफैले बेच्नुपर्छ भन्ने हिसाबले मैले त्यसलाई चाहिँ स्पेसली फोकस त्यसलाई दिएर मैले त्यो प्रडक्ट चाहिँ घरबाटै बेच्छु र स्पेसली क्लाइन्टहरू चाहिँ मलाई डाइरेक्ट फोन गरेर घरमै आउँछन्, उनीहरूलाई मैले सिङ्गिङ बलको बारेमा विस्तृत जानकारी पनि दिन्छु, यसलाई कसरी युटिलाइज गर्ने, कुन कुन बेला युटिलाइज गर्ने, यसको फाइदाहरू के हुन्छ भनेर त्यो फाइदा कुराहरू पनि मैले सबै कुरा ब्रिफिङ गर्ने भएको कारणले मैले सिङ्गिङ बललाई चाहिँ मैले त्यसरी मासमा बेचेन। तर अरू प्रडक्टहरू चाहिँ तपाईँको त्यही हो, क्लाइन्ट आउँछ त्यसपछि सिधै स्टोरमा मैले बेचिदिन्छु, उहाँले कसरी डिभाइड गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो।
अहिले तपाईँको फुल्ली तपाईँ व्यस्त नै त्यसैमा हो कि
अहिले वास्तवमा बेच्न मेरो कामै त्यही हो, त्यसमा छ। अब अहिले बिचमा चाहिँ मैले तपाईँको केही नयाँ इम्प्लोयरहरू पनि मैले चाहिँ नयाँ मान्छेहरू पनि मैले हायर गर्दैछु मेरो कम्पनीमा। र अहिले अर्को सेक्टर के गर्दैछु भने होइन
भनेको त्यो ह्यान्डिक्राफ्टकै सामानको मार्केटिङको लागि हायर गर्दै हुनुहुन्छ?
अब अर्को प्रोजेक्ट चाहिँ मेरो अब रियल इस्टेटको भयो, घर जग्गाहरू किनबेच गर्ने त्यो एउटा भयो। त्यसपछि गएर अहिले अब मैले चाहिँ अलिकति यो नेपालबाट धेरै मान्छेहरू आउन थाले होइन, त्यो भएको कारणले सायद अलिकति म मान्छेहरू चाहिँ स्लोभेनिया भएका मान्छेहरू कोही त्यस्तो छ भने उनीहरूलाई आफ्नै कम्पनीमा हालेर कामहरू गर्ने, विभिन्न किसिमको कामहरू जस्तै वेल्डिङको कामहरू भयो, कन्स्ट्रक्सनको कामहरू भयो, क्लिनिङको कामहरू भयो, यावत कामहरूमा चाहिँ मैले चाहिँ कन्ट्र्याक्ट पाएको भएर सायद म अब त्यो सेक्टरतिर पनि जान सक्छु होला अब चाहिँ नयाँ फेजमा। मेरो आफ्नो इन्ट्रेस्ट लागेको कुरो चाहिँ कस्तो भने म चाहिँ के गर्ने, मेरो विस चाहिँ मैले जुन गरेको सिङ्गिङ बलको बिजनेस छ त्यो म कन्टिन्यू गर्छु। मेरो प्रोफेसन अनुसार म चाहिँ आर्टिस्ट हो होइन, पेन्टर, म चाहिँ पेन्टर भएको कारणले आर्ट एन्ड यो कल्चरको बारेमा यो कुराहरू चाहिँ अर्गनाइज गर्दै गर्छु। त्यसपछि गएर नेपालमा टुरहरू अर्गनाइज गर्ने, नेपालमा टुर, त्यो चाहिँ मेरो आफ्नो पर्सनल भयो। यो अरू कन्स्ट्रक्सनको क्लिनरमा चाहिँ मेरो कम्पनीमा अरू इम्प्लोइ हुन्छ, उनीहरू एचआरहरूले उनीहरूले लिड गर्नुहुन्छ, उहाँहरूलाई काम जिम्मा दिन्छु मैले, मेरो अर्डर अन्तर्गत उहाँहरूले काम गर्नुहुन्छ।
स्लोभेनियामा कति छन् त नेपाली?
अब अहिले यति नै भनेर मैले भन्न सक्दिनँ, तथ्याङ्क अनुसार तपाईँको 3000 पुगिसक्यो भनेर भन्नुमा आएको छ होइन, तर हामीलाई यति नै भनेर अहिलेसम्म ऊ चाहिँ आएको छैन। तर हामीले सुन्नमा आएअनुसार चाहिँ 3000 पुगिसकेको छ भन्ने चाहिँ सुनेका छौँ। अब हामीले म त्यहाँ नेपाल त्यहाँ स्लोभेनियामा हुँदै गर्दा हामी 7 जना थियौँ, 7-8 जना त्यस्तै थियौँ होइन नेपालीहरू। अब अहिले 3000 भनेको त धेरै ठुलो मास भइसक्यो।
बढी केमा व्यस्त, बढी केमा इन्गेज छन्?
धेरै ठाउँमा छ, तपाईँको वेल्डिङमा छ, तपाईँको कन्स्ट्रक्सन सेक्टरमा छ, तपाईँको हाउसकिपिङहरूमा पनि छ होइन, वर्किङ भिसामै हजुर, वर्किङ भिसामै आउँछन्।
भनेको वर्किङ भिसामै जान्छन् कि? स्लोभेनिया वर्किङ भिसामै जान्छन्।
हजुर, वर्किङ भिसामा छन्। तर मैले त्यहाँ आउँदै गर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ अलिकति एउटा म साथीहरूलाई यस हाम्रै सेतो पार्टीकै थ्रुबाट चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू कुनै पनि कन्ट्री जाँदै गर्दाखेरि एकचोटि सोचेर जानुहोस् है। तपाईँ कहाँ जाँदैछु भनेर हेर्नुहोस्, बुझ्नुहोस्। म कुनै पनि अगाडि स्टेप बढ्दाखेरि चाहिँ ला म किन यस्तो ठाउँमा आइएछु भन्नुभन्दा अगाडि पहिले सोच्नुहोस्। नेपालबाट बाहिर जाँदै हुनुहुन्छ भने अलिकति सोचेर कहाँको लागि के को लागि जाँदै हुनुहुन्छ त्यो चाहिँ विचार गरेर जानुहोला। मैले यस्तो यस्तो मान्छेहरू पनि देखाएको छु, भोलि साथीहरूलाई चाहिँ अब स्लोभेनिया आउनुहुन्छ अनि काम पाइएन भनेर फोन गर्नुहुन्छ। मैले उहाँहरूलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ तपाईँलाई के काम आउँछ भन्दाखेरि उहाँहरूले चाहिँ केही पनि आउँदैन क्या, ल्याङ्ग्वेज पनि छैन, कुनै कामको सिप पनि छैन। अनि त्यसपछि त्यस्तो अवस्थामा चाहिँ हामीलाई पनि गाह्रो हुन्छ अर्को काम के काम खोजेर लगाइदिने भनेर। त्यही भएर तपाईँहरू हजुर
त्यसो भए स्लोभेनिया आउँदाखेरिमा के हो त ध्यान दिनुपर्ने?
स्पेसली स्लोभेनियामा आउँदाखेरि चाहिँ तपाईँको राइट पर्सन हो कि होइन कम्पनी। मैले यस्तो पनि देखेँ कि तपाईँको कम्पनीले बोलाएर स्लोभेनिया मान्छे आइपुगे, भरे स्लोभेनिया मान्छे आइसकेपछि त्यो कम्पनी बन्द पनि भएको पाइयो र त्यसलाई मैले कारबाहीको दायरामा पनि हालेँ मैले होइन। अब यो यावत कुराहरूलाई चाहिँ मैले अलिकति स्ट्रिक्टली नै लागिरहेको छु, लाग्न चाहिँ मैले सकेसम्म।
तर पनि त्यहाँको भाषा के सम्बन्धी बुझ्नु पर्यो,
भाषा चाहिँ तपाईँको स्लोभेनियन ल्याङ्ग्वेज हो। स्लोभेनियन ल्याङ्ग्वेज चाहिँ बुझेर अब गाह्रो, धेरै गाह्रो भाषा छ होइन। अलिकति युट्युबमा तपाईँले जानेर सोचेर आउनुभयो भने धेरै राम्रो हुन्छ। नभए भने अनलाइन क्लासहरू पनि हामी अर्गनाइज गर्छौँ। अहिले मैले चाहिँ बिचमा अब कोही मान्छेहरूलाई चाहिँ स्लोभेनियन ल्याङ्ग्वेज चाहिँ अनलाइन क्लास जुमबाट गर्ने इन्ट्रेस्ट छ भने त्यो पनि मैले प्रोभाइड गर्छु।
अनि सिप चाहिँ के सिप सिक्ने त?
सिप चाहिँ तपाईँको मैले भने नि युरोपमा आउने मान्छेहरूले कुनै पनि सिप तपाईँले सकेसम्म धेरै सिप सिकेर आउनुहोस्। तर कुनै एउटा सिपलाई चाहिँ म यो काम 100% गर्न सक्छु भनेर तपाईँ सोच बनाएर आउनुभयो भने नि युरोपमा दुःखै पाइँदैन। हेर्नुहोस्, सिप चाहिँ जे पनि काम गर्नु पर्यो, जे काम गर्दा पनि मैले यो काम गर्न मलाई यस्तो यो काम के गर्ने भन्ने होइन, कुनै पनि कुराहरू सिप चाहिँ म कन्फिडेन्टली यो काम चाहिँ मलाई जस्तोसुकै दियोस् म गर्न सक्छु भन्ने बनाएर आउनुहोस् होइन। त्यो भएपछि मान्छेले जिन्दगीमा कहीँ गए पनि दुःख पाउँदैन जस्तो लाग्छ मलाई कुनै पनि सिपलाई।
अनि रियल इस्टेटको कुरा गर्नुभएको थियो,
रियल इस्टेटमा चाहिँ तपाईँको त्यही हो, हामीले अहिले घरहरू जग्गाहरू किन्ने, त्यसमा चाहिँ प्लेटफर्महरू बनाउने होइन, त्योहरू बेच्ने त्यस्तै हो। अब यसमा चाहिँ अब अलिकति टिमवर्क भएर काम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, तर राम्रो टिमवर्क मैले भेटिरहेको छैन। मलाई चाहिँ कस्तो लाग्छ भने म एक्लै काम गर्छु जस्तो मलाई लाग्दैन, हामी काम गरौँ भने जस्तो लाग्छ होइन। हामी काम गरौँ भन्दै गर्दाखेरि चाहिँ कोही त्यस्तै मान्छे आएर ल एकदमै क्लियर भिजन लिएर चाहिँ यो काम गरौँ भन्ने भयो भने चाहिँ उहाँलाई चाहिँ म सपोर्ट गर्न सक्छु।
भनेको रियल इस्टेट सुरु चाहिँ गरिसक्नु भएको छैन,
मैले केही त गरिसकेँ, गर्ने चाहिँ आफ्नो गरेँ, अपार्टमेन्ट किन्ने, रेनोभेट गर्ने, बेच्ने, अनि जग्गाहरू किन्ने, त्यसलाई चाहिँ के भन्छ पार्टिसिपेट गर्ने होइन, त्यस्तो कामहरू चाहिँ मैले अहिले चाहिँ हजुर सुरु गरेको छु।
त्यो चाहिँ गरिरहनु भएको छ। स्लोभेनिया जानेहरू चाहिँ कसरी सम्पर्क गरेर जान्छन् त काम गर्नलाई?
अब स्लोभेनियामा कसरी सम्पर्क गरेर जान्छ भन्ने नै थाहा भएन कि तपाईँ कहाँ कहाँबाट मान्छे आइपुग्यो, धेरै मान्छेहरू चाहिँ अहिले आइपुगिसकेका छन् होइन, तर कसरी आइपुगेका छन्, के गरी आइपुगेका छन् भनेर चाहिँ अनि त्यही त हो नि, मेन पावरहरूको थ्रुबाट होइन, सबै त्यसैबाट त आयो होला नि मलाई जहाँसम्म लाग्छ।
तर पुगे
अब हामी आउँदाखेरि म जाँदाखेरि चाहिँ स्लोभेनिया कहाँ थियो भनेर मैले गुगलमा खोज्थेँ। अब अहिले साथीहरूले अब क्रोएसियामा त धेरै टन्नै मान्छे पुगिसकेका छन्, तपाईँको मोर देन 42,000 नेपाली अहिले छन् क्रोएसियामा, मोर देन 40,000 भइसक्यो।
क्रोएसियामा।
स्लोभेनियामा चाहिँ 3,000 पुगेको छ भन्ने मैले अनुमान छ।
अनि कमाइ चाहिँ राम्रो छ स्लोभेनिया,
बेसिक स्यालेरी तपाईँको अहिले 1277 समथिङ पुगेको छ। त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यसमा यो चाहिँ ब्रुत्तो हो है, नेतो तपाईँले त्यसबाट कति पाउनुहुन्छ भने 885देखि 900 युरो पाउनुहुन्छ। तर हाम्रो साथीहरू चाहिँ के विचार गरेर आउनुहुँदो रहेछ भने 1270 पाइन्छ भनेर आउनुहुँदो रहेछ। तर टर्म एन्ड कन्डिसन कस्तो हुन्छ भने कुनै कम्पनीले तपाईँलाई बस्न खान प्रोभाइड गरिदिन्छ, तर कुनै कुनै कम्पनीले चाहिँ त्यही 1277मा एकदमै फेयर भन्नुपर्दाखेरि चाहिँ 1277मा तपाईँले बस्ने खाने त्यहीँको जुन पब्लिकहरू हुन्छ त्यही अनुसार नै हो। त्यहाँ फेयर एकदम फेयरली हुनु पर्यो होइन। तर खानालाई तपाईँको 150 युरो भए चाहिँ हामीलाई पुग्छ होइन, बस्नलाई 150 युरो त्यति भए पुग्छ। अब ठाउँ हेरेर कुन ठाउँमा हुन्छ, कुन लोकेसनमा हुन्छ।
त्यो बाहेक ट्याक्स सकेर होला।
ट्याक्स तपाईँको 900 चान्चुनमा ट्याक्स कटाएर आउने हो, त्यो ट्याक्स कटाएर आउँछ। तर मैले अर्को एकदमै फोकस गर्नुपर्ने कुरो चाहिँ के छ भने साथीहरू कोही पनि साथीहरू नेपालबाट छोडेर स्लोभेनिया आउँदै गर्दाखेरि ड्राइभिङ लाइसेन्स चाहिँ अति आवश्यक। तर फेरि ड्राइभिङ लाइसेन्स म तपाईँहरूलाई के भन्छु भने ड्राइभिङ लाइसेन्स बनाएर नआउनुहोस्।
पैसा दिएर बनाएर नआउनुहोस्। तपाईँको लाइसेन्सले कागजले ड्राइभिङ गर्ने होइन, तपाईँले गाडी चलाउन सक्ने सक्षम भएर आउनुहोस्। त्यो चाहिँ तपाईँको लागि तपाईँको खुट्टा हो, तपाईँको खुट्टा भनेकै त्यही हो होइन। जब तपाईँको खुट्टा भएपछि हिँड्न सक्नुहुन्छ, ड्राइभिङ लाइसेन्स भएर ड्राइभिङ गर्न सक्ने भएर आउनुभयो भने तपाईँले कारहरू सस्तोमा पाउनुहुन्छ, त्यस्तो गाह्रो छैन होइन। अहिले बिगिनिङमा हामीले ठुलो एकदम लग्जरियस गाडी पनि हामीलाई आवश्यक छैन। प्र्याक्टिस गर्नलाई हात बसाल्नको लागि हामीले नेपालको लाइसेन्स लिएर आइसकेपछि साधारण एउटा गाडी किनेर चलाएर चाहिँ साथीहरू दुई चारजना साथीहरू मिलेर गाडी किनेर चाहिँ चलाएर हामीले आफ्नो दैनिक समस्याहरू समाधान गर्न सकिन्छ होइन। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई युरोप आउँदै गर्दाखेरि चाहिँ।
अन्त्यमा जस्तो स्लोभेनिया जानेहरूले तपाईँसँग सोध्छन् होला नि त, कसरी आइपुगेका रहेछन् उनीहरू?
साथीहरूले मलाई सोध्छन्, अब सोधेको अनुसार चाहिँ अब धेरै मान्छेहरू चाहिँ आइपरे पनि तपाईँको चाहिँ बेवारिसी भएर अहिले हिजो भर्खरै मलाई एकजना साथी दुईजना भाइहरूलाई चाहिँ त्यहाँ काठको कामको लागि लिएर आएको रहेछ भन्दै थियो, तर उनीहरूलाई स्यालेरी चाहिँ तपाईँको ब्याङ्कमा दिँदैन भनेर कुरा आएको छ मलाई। अब म यो हाम्रो कन्फरेन्स सकिन साथ म गएर के रहेछ एक्चुअली म त्यो बुझेर समस्याको समाधान गर्नेतिर लाग्छु। मैले आफूले सकेसम्म जाँदाखेरि त मेन पावरबाट, स्पेसली मेन पावरबाटै हो उनीहरू आउने चाहिँ मेन पावरबाट हुन्छन्, वर्क पर्मिट लिएर जान्छन्।
तर जाँदाखेरि कसरी जाने रहेछन् त? मेन पावरबाट रहेछ कि अरू कुनै दलालबाट रहेछ कि मेन पावरबाटै हो? वर्क पर्मिट लिएरै जान्छ।
तर तपाईँको मेन पावरबाट जाँदै गर्दाखेरि पनि तपाईँको युरोपको केसमा चाहिँ व्यक्तिगत मेन पावर हो, तिनीहरू व्यक्तिगत हो, तर ब्याक साइडमा चाहिँ मेन पावरले काम गरे जस्तो लाग्छ। मैले यति पनि भेटेको छु कि तपाईँको व्यक्तिगतले अब त्यो के भन्ने त्यसलाई दलाल भनौँ न है, दलालको थ्रुबाट आयो होला के होला थाहा भएन, त्यो चाहिँ मेन पावरबाट भन्दा नि व्यक्तिगतले मान्छेहरू पठाइरहेको पनि मैले देखेँ है, दुई चारजना मैले भेटेँ। किनभने यहाँ आएर समस्यामा परिसकेपछि उनीहरूले मलाई कन्ट्याक्ट गरे, कन्ट्याक्ट गरेपछि मैले बुझेँ कहाँबाट आयो को हो, अनि उहाँले भन्दै गर्दाखेरि चाहिँ म आफै आएको हो भन्छन्। मैले चाहिँ के भने तिमी पक्कै पनि आफै आएको होइनौ, यहाँ कोही न कोही स्लोभेनियामा कोही न कोही हुनुपर्छ। म चाहिँ मेरो धारणा चाहिँ के हो भने कोही पनि व्यक्ति नेपालबाट आइसकेपछि स्लोभेनिया आइसकेपछि स्लोभेनियामा बसेर काम गर्नेले पनि मैले गरेको हो भन्न सक्ने हुनु पर्यो। त्यो लिएर आएर खै मैले त थाहा छैन यता हो, यस्तो कुरो चाहिँ अलिकति त्यो चाहिँ राम्रो लागेन मलाई चाहिँ होइन। र एकदम हिडन तरिकाले मान्छेहरू आइरहेको मैले देखेँ स्लोभेनियामा चाहिँ। तर म चाहिँ के चाहन्छु भने जसले पठाएको उसले पनि मैले पठाएको भन्न सक्नु पर्यो, जसले लिएर आएको मैले लिएर आएको भन्न सक्नु पर्यो। भोलि फाइदा भयो भने चाहिँ आफूले फाइदा खाने, घाटा भएपछि मैले गरेँ होइन भन्न चाहिँ पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ है। तर मान्छेहरू चाहिँ विभिन्न तरिकाले आइरहेको हुँदो रहेछन्, मेन पावरबाट नै आइरहेको हुँदो रहेछ, व्यक्तिगत पनि आइरहेको हुँदो रहेछ त्यसरी।